चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दुर्गा धमला, अनेरास्ववियू जिल्ला कमिटी झापाका सह संयोजक रहनुभएका धमलासँग आज हामी मूलत नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो अनेरास्ववियूको मातृ पार्टीको रूपमा चिनिन्छ, नेकपामा आएको यो स्पष्ट तर अनौपचारिक विभाजनले विद्यार्थी क्षेत्रमा पारेको असर र अहिले अनेरास्ववियू जिल्ला कमिटी झापा यो विभाजन पछि के गर्दैछ, यो र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। चौतारी संवादमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले विषयको आरम्भ यहाँबाट गरेँ। तपाईँहरूको मातृ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रष्ट रूपमा विभाजित छ, अनौपचारिक रूपमा विभाजित छ र यो बीचमा मातृ पार्टी जो नेकपासँग सम्बद्ध रहेका जति पनि जनवर्गीय सङ्गठनहरू थिए तिनीहरूमा पनि एक ढङ्गले विभाजन आएको देखिन्छ, होइन? तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? पहिला पार्टीमा देखिएको विभाजनको प्रसङ्गबाट सुरु गरौँ।
ठिक छ, धन्यवाद। तपाईँले विशेष त विद्यार्थी आन्दोलनसँग जोडेर पार्टी अनौपचारिक रूपमा, औपचारिक रूपमा त अब भन्ने बेला भएको छैन, अनौपचारिक रूपमा विभाजन जस्तो अवस्थामा छ र यसको असर चाहिँ स्वाभाविक रूपमा जनवर्गीय सङ्गठन जति पनि नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध रहेका सबै जनवर्गीय सङ्गठनमा यो परेको स्पष्ट प्रभाव देखिन्छ र दुईटा कितामा विभाजन भएको अवस्था छ। अब स्वाभाविक रूपमा विद्यार्थी आन्दोलनका सन्दर्भमा कुरा गर्ने हो भने त विद्यार्थी त पार्टीको चाहिँ मुख्य अङ्गको रूपमा रहेर पार्टी नै सञ्चालन गर्ने गरी विद्यार्थी आन्दोलन चलिरहेको अवस्था हो। हिजो इतिहासले पनि त्यही देखाउँछ र आज पनि त्यही परिस्थिति छ। त्यो सन्दर्भमा विद्यार्थी आन्दोलन पनि दुईटा कितामा बाँडिएको अवश्य नै छ र पार्टी विभाजन नभए तापनि, औपचारिक रूपमा विभाजन नभए तापनि विद्यार्थी आन्दोलन पनि त्यही कन्डिसनमा रहेको अवस्था छ।
त्यही त, यो पार्टी विभाजनले चाहिँ नि मूलत जति पनि कम्युनिस्ट पार्टीका नेता छन्, अरू राजनीतिक दलका नेता छन्, एउटा विद्यार्थी आन्दोलनबाटै उठेका छन् नि त प्रायः जसो त, होइन? यो पार्टीको, तपाईँको पार्टीको विभाजनले चाहिँ विद्यार्थी आन्दोलनमा कस्तो खालको प्रभाव पर्यो र तपाईँहरू यो विभाजन भइरहेका बेलामा अब तपाईँलाई मैले प्रश्न पनि सोध्नुपर्छ क्या, अहिले यो नेकपा नेकपा भन्दा धेरै कन्फ्युजन हुन थाल्यो, कुन नेकपा हो कुन नेकपा हो, म पनि नेकपा ऊ पनि नेकपा भन्ने ढङ्गले आउँदा तपाईँ चाहिँ प्रचण्ड नेपाल समूहको नेतृत्वको अनेरास्ववियूको विद्यार्थी नेता कि ओली नेतृत्व गरेको नेकपाको झापाको विद्यार्थी नेता?
तपाईँले ठ्याक्क अब यो कताको भनेर सोध्नुभयो, मूल प्रश्न यही हो। म दुईटा कुरा चाहिँ के भन्छु भने म नेपाल कम्युनिस्ट पार्टीको चाहिँ विद्यार्थी सङ्गठनको अनेरास्वविको झापाको सहसंयोजक हो, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ पार्टी औपचारिक रूपमा विभाजन भएको अवस्था होइन। त्यसकारण म अहिले चाहिँ आधिकारिक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक विद्यार्थी सङ्गठन झापाको सहसंयोजक हो, जो चाहिँ हिजो नेकपा एकताबद्ध हुँदा घोषणा गरिएको कमिटीको म संयोजक हो। अब तपाईँले भनेको प्रश्न चाहिँ दुईटा छ नि त, प्रचण्ड हो कि माधव नेपाल हो कि अथवा केपी ओली हो भन्दा म चाहिँ अहिले सरकारले अथवा केपी ओलीको नेतृत्वले जुन कदम चाल्नु भएको छ, जे गर्नुभएको छ त्यसको विपक्षमा छु र उहाँले संविधानलाई अपदस्थ हुने गरी अथवा उहाँले चाहिँ देशको शासनलाई चाहिँ अप्ठ्यारो पर्ने स्थिति अथवा प्रतिगमन, हामीले भनेको भाषामा प्रतिगमन हुने गरी जे कदम चाल्नु भएको छ म त्यसको विरुद्धमा छु र त्यो अभियानमा छु।
अहिले झापाका विद्यार्थीहरू जो तपाईँले नेतृत्व गरिराख्नु भएको छ नि, अनेरास्ववियू नै भनौँ, त्यो विद्यार्थी सङ्गठनमा चाहिँ यो पार्टी विभाजन हुँदाखेरि चाहिँ कस्तो असर, जस्तो अहिले माथि नै हामी यति प्रतिशत हामी यति प्रतिशत भन्ने चलेको छ नि, यहाँ चाहिँ कति प्रतिशत छ?
अब प्रतिशतको कुरा कसले कति भन्छ त्यो कुरा त आफ्नो ठाउँमा भयो, सबैले आफ्नो प्रतिशत सही नै भन्लान्, तर समग्रतामा हेर्ने हो भने झापाको विद्यार्थी आन्दोलन चाहिँ प्रतिगमनको विरुद्धमा छ। झापाको समग्र विद्यार्थी आन्दोलन किन पनि प्रतिगमनका विरुद्धमा छ भने आधिकारिक कमिटी नै प्रतिगमनको विरुद्धमा छ। एनमरले घोषणा गरेको जिल्ला कमिटीको नेतृत्व अनिल सुवेदी र दुर्गा धमला, हामी दुईजनै, अथवा त्यसले बनाएको चाहिँ सिङ्गो जिल्ला कमिटी चाहिँ प्रतिगमनको विरुद्धमा छ भनेपछि अब को को आएर कसरी के के गर्छन् भन्ने कुरा फाल्टु कुरा हो, तर समग्र झापाको विद्यार्थी आन्दोलन चाहिँ प्रतिगमनको विरुद्धमा छ।
तपाईँहरूलाई नि आफ्नो पढाइ सँगसँगै विद्यार्थी राजनीति पनि गर्दै अगाडि बढ्नुहुन्छ, एउटा राजनीतिक वैचारिक यात्रामा तपाईँहरू पनि हुनुहुन्छ। यो कम्युनिस्ट पार्टीमा अहिले जुन तपाईँहरूको पार्टीमा देखिएको यो खालको यो राजनैतिक रडाको होइन, यो विभाजन, यस्ता कुरा देखिराख्दाखेरि यो राजनीतिबाट चाहिँ अलिक दायाँ बायाँ भएर आफ्नो पढाइलाई अलिक बढी निरन्तरता दिएर अलिक व्यावसायिक शिक्षा आर्जन गरेर चाहिँ त्यता त्यो बाटो पो लागौँ भनेर त्यस्तो लाग्न, त्यो मनमा त्यस्तो लाग्दैन?
स्वाभाविक हो, तपाईँले गरेको प्रश्न चाहिँ म एउटा दुर्गा धमलासँग मात्रै होइन, यो चाहिँ देशभरिका लाखौँ युवासँग जोडिएको प्रश्न हो। विशेष त हामी यसकै लागि आन्दोलनमा छौँ, आज मात्रै होइन, विद्यार्थी आन्दोलन हिजोबाट नै यो
अनि राजनीतिक परिवर्तन भन्दा यहाँसम्म एक ढङ्गले हेर्दा विद्यार्थीहरूले नै वास्तवमा सडकमा विद्यार्थी उठेरै उत्रेरै यी खालका राजनीतिक परिवर्तन आएको छ नि होइन? तर आजका दिनमा पनि फेरि
हो, म त्यहीँ जोड्न खोज्दैछु। म त्यहीँ किन जोड्न खोज्दैछु भने लाखौँ युवाहरूको भविष्य चाहिँ, लाखौँ विद्यार्थीहरूको भविष्य चाहिँ हाम्रो आन्दोलनसँग कसरी जोडिन्छ भन्दा हिजो चाहिँ विद्यार्थी आन्दोलनको सन्दर्भमा हामी थुप्रो मुद्दाहरू चाहिँ राजनीति केन्द्रित मात्रै गर्थ्यौँ। पछिल्लो समय हामी चाहिँ अब हामीले राजनीति केन्द्रित मुद्दा गर्नु पर्दैन। 62-63 को आन्दोलन सकिएपछि अब हामी शैक्षिक मुद्दामा केन्द्रित हुन्छौँ, अब हामी समृद्धिको चाहिँ योजनामा केन्द्रित हुन्छौँ र त्यो समृद्ध देशले चाहिँ हामीलाई अब फेरि आन्दोलनमा जानु पर्दैन, सडकमा जानु पर्दैन भन्ने आश चाहिँ विद्यार्थी सङ्गठनको, युवा सङ्गठनको पनि त्यही आश थियो। तर बाध्यता के भयो भन्दा त्यसको 10 वर्ष नबित्दै हामीले गरेको समृद्धिको आशालाई कुठाराघात गर्ने गरी, हामीले बनाएको संविधानलाई कुल्चिने गरी अथवा हाम्रो विद्यार्थी आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूलाई पनि निमट्ने गरी चाहिँ अहिले राज्य सत्ताले जे गरिरहेको छ यसको विरुद्धमा फेरि पनि राजनीतिक मुद्दा लिएर चाहिँ विद्यार्थी नै जानुपर्ने अवस्थाको सिर्जना कसरी भयो त भन्दा केपी ओली जस्ता मान्छेहरू जो चाहिँ संविधान मान्न तयार थिएनन्, गणतन्त्र मान्न तयार थिएनन्, सङ्घीयता मान्न तयार थिएनन्, लोकतन्त्र मान्न तयार थिएनन् र उनीहरूका गतिविधिको कारण हामी फेरि आज सडकमा पुग्नु परेको अवस्था छ। अब तपाईँले अघि भन्न खोजेको प्रश्न चाहिँ कहाँ हो त भन्दा पक्कै पनि युवा त निराश छ नि त, युवा निराश छ। हिजो 62-63 को आन्दोलनपछि हाम्रो देशमा संविधान बनिसकेपछि र हामीले अझै हामी नेकपासँग आबद्ध विद्यार्थी युवा विद्यार्थीले त हामीले हाम्रो पार्टीको नेतृत्वमा चाहिँ सरकार बनाइसकेपछि हामीलाई के आशा थियो भने अब विद्यार्थीका मुद्दाहरू चाहिँ हामीले उठाएका हिजोदेखि अनवरत 70 वर्षदेखि उठेका मुद्दाहरू अब केपी ओलीले सरकारले पुरा गर्नेछ। अब चाहिँ हामी त्यो आशामा थियौँ नि त, युवाहरूले उठाएका मुद्दा अब हाम्रो नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकारले पुरा गर्नेवाला छ भन्ने आशामा थियौँ नि त। तर 3 वर्षसम्म निरन्तर हेर्दै जाँदा विद्यार्थीका एउटा मुद्दा केपी ओली प्रधानमन्त्री भएपछि आम विद्यार्थीको हित हुने गरी एउटा मुद्दाको के सवालमा चाहिँ उहाँले उत्तर दिनु अथवा उहाँले के पुरा गर्नु, यो प्रश्न जटिल भएर हेर्नु पर्दैन। युवाको आशा र भरोसा त त्यहाँ हो नि त। युवालाई, देशभरिका तमाम युवाहरूलाई फाइदा हुने गरी केपी ओली सरकारले कुन प्रगतिशील योजना ल्यायो? कुनै पनि ल्याएन नि।
होइन,
अझै उहाँ त के भन्नुहुन्छ भने तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, म भन्छु उहाँले त अझै के भन्नुहुन्छ भने काम गर्न दिएन भन्नुहुन्छ। उहाँले काम गर्न कसरी दिए?
त्यो त काम गर्न नदिएरै नै यो प्रतिनिधि सभा पनि भङ्ग गरेको भन्ने कुरा त पहिलो मुद्दा उठाउनु भएको छ नि।
होइन, काम गर्न कसरी दिएन? तपाईँको उहाँले निरन्तर प्रत्येक आर्थिक वर्षमा बजेट ल्याइराख्नु भएको छ। प्रत्येक आर्थिक वर्षमा बजेट ल्याउँदै गर्दा युवा विद्यार्थीलाई सहयोग हुने गरी, युवा विद्यार्थीलाई चाहिँ भोलि सहज हुने गरी, पढ्नका लागि सहज हुने गरी, व्यवसाय गर्नका लागि सहज हुने गरी, पढाइसकेपछि जागिरका लागि सहज हुने गरी उहाँले के योजना ल्याउनु? उहाँले प्रत्येक वर्ष बजेट ल्याउनु भयो।
ल्याउनेवाला हुनुहुन्थ्यो होला नि त दिनु
किन यस्तो हुन्छ, प्रत्येक चिजको चाहिँ सुरुको बिन्दु के हुन्छ भन्ने त हेरिन्छ नि त। सुरुमा उहाँले गर्न नसकेको अब अन्तिम वर्षमा गर्नुहुन्थ्यो भनेर विश्वास गर्न सकिन्छ र? यो कुरा त सकिन्न नि। त्यसले गर्दा हामी यो के खोजिरहेका छौँ आज पनि भने हाम्रो दुई तिहाईको सरकारले, हाम्रो बहुमतको सरकारले अथवा हामीले चाहिँ देशभरबाट जिताएर पठाएका हाम्रा नेताहरूले यो विषयमा त छलफल गर्नु भएन। विद्यार्थी आन्दोलन हिजो 70 वर्षदेखि विद्यार्थी आन्दोलनबाटै जोडिएर गएका नेताहरू त्यहाँ हुनुहुन्छ, तर उहाँहरूले यो प्रश्नको सवालमा त खोज्नु भएन, बहस गर्नु भएन।
होइन, केपी ओली नेतृत्वको सरकारले मात्रै होइन कि जस्तो अहिले जो प्रतिगमन भयो भन्दै हुनुहुन्छ, तपाईँहरूलाई जो नेतृत्व गर्दै हुनुहुन्छ नेकपाका नेताहरू, उहाँहरू पनि त प्रधानमन्त्री बन्नुभयो नि समय समयमा होइन? उहाँहरू पनि विद्यार्थी आन्दोलनबाटै उठ्नुभएको। अहिले विद्यार्थीहरूका कुनै कार्यक्रममा गएर बोल्दाखेरि म हिजो विद्यार्थी थिएँ, म अहिले भावुक भएँ तपाईँहरूलाई देख्दा भन्नुहुन्छ नि त होइन? उहाँहरूले पनि त केही त गर्नु भएन नि त।
होइन, ठिक छ, तपाईँले गरेको प्रश्न सही छ कहाँ?
तपाईँहरूलाई त होइन, यो विद्यार्थीहरूलाई त जतिखेर पनि आन्दोलनका बेला मात्रै उक्साइदिने, तपाईँहरू पनि फुरुका परेर उक्सिदिने के।
होइन, तपाईँले गरेको प्रश्न कहाँ छ भने ठिक छ, पूर्व प्रधानमन्त्रीहरू नै अहिले आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्छ, त्यो हिसाबले तपाईँले भन्नुभयो।
त्यो त आन्दोलन गर्ने बेलामा, चुनावका बेला तपाईँहरूलाई फुर्क्याइदिनुहुन्छ।
उहाँले सुन्नु न, तर म कहाँ जोड्न चाहन्छु भने जतिखेर झलनाथ खनालले 9 महिना शासन गर्दै हुनुहुन्थ्यो, माधव कुमार नेपालले 8-9 महिना 10 महिना शासन गर्दै हुनुहुन्थ्यो, या प्रचण्डले 9 महिना शासन गर्दै हुनुहुन्थ्यो, त्यतिखेरको अवस्था के थियो भने त्यतिखेर एउटा पार्टीको बहुमत थिएन, एउटा पार्टीको बहुमत थिएन, कतिखेर सरकार ढल्छ भन्ने पनि थाहा थिएन र उहाँहरूले एक वर्ष पनि सरकार सञ्चालन गर्न पाउनु भएन। त्यसकारण यो राष्ट्रिय मुद्दा चाहिँ राष्ट्रिय असर हुने गरी मुद्दाहरू ल्याउन त्यस्तो अवस्थामा मलाई लाग्छ सम्भव हुँदैन राजनीतिक रूपमा हेर्ने हो भने।
तर हामीले अहिले सबभन्दा बढी आश गरेको चाहिँ किन सुन्नुहोस्
होइन, राम्रो काम गर्छु भन्न त एक महिनाकै सरकार हुँदाखेरि पनि के फरक पर्छ र राम्रो म गर्छु भन्दा त।
सुन्नु न, अब यो त्यो प्रश्न गर्नका लागि प्रश्न गर्ने हो भने त तपाईँले गरेको प्रश्न पनि ठिक छ, तर मैले जोड्न खोजेको कहाँ हो भने, कहाँ कुरा चाहिँ कहाँ हो भने हामीले सबभन्दा बढी आश गरेको, सबभन्दा बढी चाहिँ हामीले केही हुन्छ कि भनेर अहिले सारा युवाहरूले, सारा विद्यार्थीले, सारा देशका नागरिकले आश गरेको चाहिँ कहाँ हो भने हाम्रो सरकार 5 वर्षका लागि बन्यो, हामीले बहुमत दिएर पठायौँ, हामीले दुःख गऱ्यौँ, अब हामी राजनीतिक मुद्दा छोड्छौँ, शैक्षिक मुद्दामा आउँछौँ, समृद्धिमा आउँछौँ भनेर हामीले आम जनतालाई भन्यौँ हिजो। हाम्रो आशा त कहाँनिर हो भने यो सरकार त अब यसका सांसदहरू र यो सरकार पावरफुल छ, यसले प्रत्येक विषयमा नीति निर्माण गर्ने विषयमा अब कहीँ अल्झिनु पर्ने कारण छैन र यसले आफूलाई लागेका यो देश विकास हुने, यो देश समृद्ध बनाउन सक्ने योजनाहरू त तुरुन्त ल्याउन सक्ने अवस्थामा थियो नि त, यसलाई त कहीँ प्रतिबन्ध थिएन, कहीँ केही थिएन।
तर नि तर तपाईँहरूले पनि नि,
त्यसकारण युवा विद्यार्थीको सबभन्दा बढी आशा चाहिँ कहाँनिर हो भने यो सरकारमा हो। तपाईँले अघि गरेको प्रश्न
तर तपाईँहरूले होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, तर तपाईँहरूले पनि जस्तो 2 वर्ष कार्यकाल पुरा गरेर यो सरकार 3 वर्षतिर यात्रा हुँदाखेरि यो बिचमा पनि त तपाईँहरूले खोइ विद्यार्थीका मुद्दाहरू तपाईँले उठाउनु भएन, अब हामी राजनीतिक आन्दोलन होइन, अब हामीलाई चाहिँ आर्थिक समृद्धिको बाटोमा हिँड्न भनेर त यो बिचमा तपाईँहरूले कुनै दिन कुरा उठाउनु भयो त?
गऱ्यौँ, म त्यसको भन्छु तपाईँलाई कसरी भन्छु भने अब यो तपाईँले अघि सुरुमा गरेको प्रश्न यहाँ जोडिन्छ। हाम्रा विद्यार्थी सङ्गठनका केही नेताहरू सरकारवादी भए, सरकारभन्दा बाहिर यो विद्यार्थी आन्दोलनलाई बिर्से, किनभने प्राय अहिले पछिल्लो समयमा त टीका लगाएर अध्यक्ष महासचिव अथवा पदाधिकारी बन्ने चलन भित्रियो। त्यसो भइसकेपछि के हो त भन्दा जसले टीका लगाइदियो उसको भक्ति भन्दा बाहेक अरू केही नगर्ने, भक्ति ज्ञान मात्रै गर्ने प्रवृत्तिको विकास भयो। र पछिल्लो चरणमा अहिले तपाईँले अघि प्रश्न गरे जस्तो माधव नेपाल प्रचण्डसँग जोडिएका हो कि होइन भनेर प्रश्न गर्नुभयो हो, यी नै हामीले यहाँ यी मान्छेहरूसँग जोडिएका विद्यार्थी नेताहरूले केन्द्रमा उहाँहरूले प्रत्येक नेतालाई भेट्नु भएको छ, कुरा गर्नु भएको छ, आफ्नो मागपत्र बुझाउनु भएको छ र यो शैक्षिक विषयमा विद्यार्थी आन्दोलनका विषयमा तपाईँहरूले बोलिदिनु पर्यो, तपाईँले प्रश्न उठाइदिनु पर्यो भनेर भन्नुभएको छ। तर के भयो त भन्दा समग्र विद्यार्थी आन्दोलन त्यतिखेरै विभक्त हो, त्यतिखेरै बाँडियो, एउटा सत्ताको भजन मात्रै गाउने र अर्को विद्यार्थी आन्दोलनको कुरा गर्ने भएपछि तपाईँलाई थाहा छ हाम्रो अनेरास्ववियुको दुई दुईवटा संयोजक र सहसंयोजकले फरक फरक विज्ञप्ति निकाल्नु। योभन्दा अगाडि नि जतिखेर पार्टी विभाजन हुँदैन, हामी एकताबद्ध छौँ र यो चाहिँ हामी निरन्तर जान्छ भन्ने आशामा थियौँ, त्यतिखेरै अनेरास्ववियू दुईटा विज्ञप्ति आउँथ्यो।
विद्यार्थी नै अन्यलमा हुनुभएछ त्यसो भए।
कसरी आयो त भन्दा एउटा सत्ताको भजन मात्रै गाउँथ्यो, अर्को विद्यार्थी आन्दोलनको कुरा गर्थ्यो। विद्यार्थी आन्दोलन होइन, विरोध मात्रै होइन, तपाईँको हामीले चाहिँ विरोध केलाई विरोध भन्ने कि विद्यार्थी आन्दोलनका सन्दर्भमा एउटा विद्यार्थी अपहरित भएको छ, एउटा बलात्कृत भएको छ, त्यो विषयमा सरकारलाई बोल भन्दा विरोध हुन्छ?
विरोध मात्रै गर्थ्यो पनि हुन्छ होला नि त, एउटा सत्ताको विरोध गर्थ्यो।
अथवा विद्यार्थी आन्दोलनको सन्दर्भमा विद्यार्थीले पढ्न पाएन, त्यो विद्यार्थीको लागि राज्यले सहयोग गर भन्दा विरोध हुन्छ? यो कुरा त होइन होला नि त। कि त विद्यार्थी आन्दोलनले त्यो विषयमा कुरै गर्नु भएन, प्रश्नै उठाउनु भएन, सरकारको भजन मात्रै गाउने हो भने त अर्थ भएन। हामीले प्रत्येक विद्यार्थीलाई आज पनि विद्यार्थी आन्दोलन भनेको सरकारको विपक्षको आन्दोलन, हामी सही मुद्दा उठाउँछौँ, विद्यार्थीका मुद्दा उठाउँछौँ, यदि आवश्यक परे राजनीतिक मुद्दा उठाउँछौँ भनेर लागेको हो नि त। अनि हामीले मुद्दै नउठाउने हो भने
तर ती सबै मुद्दा एकातिर भएर अब फेरि तपाईँहरू बाहिर सञ्चार माध्यममा आए अनुसार सुने अनुसार फेरि आन्दोलनमा जाँदै हुनुहुन्छ नि।
हो, जतिखेर देश अप्ठ्यारोमा पर्छ, देश समस्यामा पर्छ, जनतालाई अप्ठ्यारो पर्छ, सुन्नुहोस्, जतिखेर अप्ठ्यारोमा पर्छ त्यतिखेर विद्यार्थी भनेको के हो त?
आन्दोलनले तपाईँहरूलाई नछोड्ने रहेछ।
विद्यार्थी आन्दोलनमा जाने नै हो। हामीले अघि मैले भने हामी अब यो सडकमा निस्कनका लागि, दुर्गा धमलालाई अब सडकमा निस्किनका लागि रहर छैन। म 62-63मा पनि सडकमा निस्केको मान्छे हो, त्योभन्दा पछिका थुप्रै आन्दोलनमा म सडकमा निस्केको मान्छे हो र मैले नेतृत्व गरेको मान्छे हो। तर अब मलाई किन रहर थिएन भने मैले अघि भने अब यो सरकारले हाम्रा सबै चाहना र इच्छाहरू पुरा गर्छ। हामी सरकारको विपक्षमा उभिन चाहँदैन थियौँ नि त। सरकारले यदि राम्रो गरेको भए हामीलाई रहर थियो र यो जाडोमा यो चाहिँ पुसमाको कठङ दिनमा सडकमा जिन्दाबाद मुर्दाबाद भन्न रहर छ छैन नि त।
अब फेरि निक्लिनु भने
तर बाध्यतात्मक अवस्था के पर्यो भने त अब फेरि विद्यार्थी नै हो कि जनतालाई यो प्रतिगमन भएको छ, हाम्रो संविधान च्यातिएको छ, हाम्रो गणतन्त्रमाथि धावा बोलिएको छ भन्न जाने को हो त भन्दा त्यो विद्यार्थी सङ्गठनै हो। किनभने विद्यार्थी सङ्गठनले पढ्छ, बुझ्छ, कानुनका धारा पढाउँछ, त्यसकारण विद्यार्थी सङ्गठन फेरि आन्दोलनमै जाने। आन्दोलन नगरी त
अब नि, अब यो जुन तपाईँ प्रतिगमन भयो भन्दै हुनुहुन्छ, हिजोका दिनमा आफ्नै तपाईँकै पार्टीका अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो होइन, अब यो प्रतिगमनको विरुद्ध सडकमा तपाईँहरू जाँदै हुनुहुन्छ नि, त्यहाँ गएर त उही जिन्दाबाद मुर्दाबादकै नारा लाउने होला होइन, यो जिन्दाबाद मुर्दाबादले यो प्रतिगमन सकिन्छ?
किन सचिँदैन? हामीले राजालाई त उखालेर फालिदिइसक्यौँ। जिन्दाबाद मुर्दाबाद त हिजो हामीले 40-50 जना मात्रै हुन्थ्यौँ नि झापाको सडकमा, तपाईँले देख्नु भएको छ त। सुरुमा विद्यार्थी आन्दोलनले चाहिँ आन्दोलन सुरु गर्दा हामीसँग कति मान्छे थिए?
होइन, मैले यो कुरो किन जोड्न खोजेको भने नि, मैले
हाम्रा पछि दुर्गा धमलाहरूका पछि 40-50 मान्छे थिए। काठमाडौँमा रामकुमारीहरू योगेशहरूका पछि कति मान्छे थिए र?
यो कुरो किन तपाईँलाई जोडेको भने अब यो जिन्दाबाद मुर्दाबाद अनि सडकले नै आगामी नेपालको एउटा भावी पुस्ताको होइन, सुखी नेपाली समृद्ध नेपाल भनौँ, त्यसको मार्गलाई तय गर्छ। राम्रो कुरा हो यो जिन्दाबाद मुर्दाबाद अनि सडकले, यो संस्कार राम्रो हो।
मैले अघि भनेको, अघि तपाईँलाई भने जिन्दाबाद मुर्दाबाद मात्रै राम्रो कुरा चाहिँ होइन, त्यसलाई कसरी हेरिन्छ, अब त्यसलाई ठ्याक्कै भन्दा अलि लामो विश्लेषण गर्ने हो भने फरक कुरा होला होइन।
होइन, भोलिका दिनमा फेरि त्यही अर्को समूह आउला र गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भन्ला, त्यो पनि सडकमा आएर त्यसले फेरि सडकबाटै फैसला गरिदिन थाल्यो भनेदेखि त समस्या हुँदैन।
तर तपाईँले भनेको कुरा ठिक छ, यो कुरा ठिक हो,
एक थरीले लागेको जिन्दाबाद मुर्दाबाद चाहिँ अग्रगमन, अर्को थरीले लागेको जिन्दाबाद मुर्दाबाद त प्रतिगमन भन्न पाइएन होला नि त, उसको अधिकार होला नि त, मलाई यो चाहिन्छ भनेर एकछिनको लागि। अहिले कतिवटा समूहहरू चाहिँ राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ देशमा भन्दै आउँछन्, भोलिका दिनमा उनीहरू पनि सडकमा आएर यो गणतन्त्र चाहिँदैन भन्दै भने समस्या हुँदैन। फेरि सबै कुरो सडकले फैसला गर्छ र भन्न खोजेको मैले।
ठिक छ। सबै कुरा नै अहिलेको सन्दर्भमा सबै तपाईँले भने जस्ता सबै 100% नै समस्याको समाधान सडकले नै नगर्ला। हामीसँग सडक मात्रै होइन, अदालत पनि छ होइन, अन्य हाम्रा संवैधानिक निकायहरू पनि छन्, तिनले पनि फैसला गर्ला, त्यसको पनि हामी पर्खाइमा छौँ। तर तपाईँले भनेको कुरा चाहिँ के हो भने आज हामी जुन गणतन्त्रमा छौँ त्यो गणतन्त्रको कारणले मात्रै जसुकैले जेसुकै नारा लाओस् सडकमा, तर त्यो गणतन्त्रको कारण लागेको। यदि यो गणतन्त्र थिएन भने, यसलाई निरङ्कुशतामा बदलिदिने हो भने, अहिले जे प्रयास भइरहेको छ त्यसमा बदलिदिने हो भने तपाईँ हामी यहाँ बसेर यसरी कुरा गर्न सक्छौँ खुलेआम? सक्दैनौँ नि त। चाहे राजावादी होस्, चाहे गणतन्त्रवादी होस्, चाहे जातिवादी होस्, कसैले पनि सडकमा निस्केर नाराबाजी गर्ने हिम्मत गर्न सक्दैन नि त। हामी देशका विरुद्धमा छौँ। यो निरङ्कुशता, कुनै पनि प्रकारको निरङ्कुशता हामी सहँदैनौँ भन्ने हो हाम्रो आन्दोलनको केन्द्र।
तर नि
सुन्नुहोस् है, अब सडकले फैसला गर्छ कि गर्दैन भन्ने कुरा हाम्रो इतिहासले के भन्छ अथवा विश्व इतिहासले पनि यसो हेर्दा के गर्छ भने, यदि हाम्रो संवैधानिक निकायहरूले काम गर्न सकेनन् भने, संवैधानिक निकायहरू चाहिँ अहिले हामीले बजारमा सुने जस्तो साराका सारा सेटिङमा गयो भने होइन, संवैधानिक निकायहरू बिके भने, कसैले किने भने, तर सुन्नु, हाम्रो पक्षको कुरा होइन, हाम्रो पक्षको मात्रै कुरा होइन नि, यो त सारा जनताको विषयमा हामी कुरा गरिरहेछौँ, हाम्रो पक्षमा मात्रै भन्ने कुरा हुन्छ र यदि त्यसो कुनै भएन भने अन्तिम फैसला गर्ने सडकै, दुनियाँको सबै इतिहास सडकले बदले हो नि
भनेपछि तपाईँहरूको पक्षमा निर्णय आएन भने तर नि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त ताजा जनादेश लिनका लागि, यो जनताको जनमतलाई नै कदर गर्नका लागि हामी वैशाख 17 र 27 गते निर्वाचनमा जाँदैछौँ भन्दा तपाईँहरूले जुन नेतृत्वलाई अहिले स्वीकारिराख्नु भइरहेछ, उहाँहरूको विचार पक्षलाई समर्थन गर्नुभएछ, जानु नि चुनावमा
होइन। चुनावमा जाने कुरा त हामी चुनावमा जाँदै जाँदैनौँ, हामी चुनाव मान्दैनौँ भने होइन, तर चुनाव त सिस्टममा हुनु पर्यो होला नि त। संविधानले के भन्छ हेर्नु भएको छ? हेर्नु पढ्नु परेको छैन? संविधानले त 5 वर्षपछि चुनाव गरौँ भन्छ नि त। अहिले त विघटन गर्ने त धारा उपधारा छैन भनेर त कानुन व्यवसायहरूले भन्दै हुनुहुन्छ, सारा बुद्धिजीवीहरू भन्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, पत्रकारहरूले बोलिराख्नु भएको छ।
भनेपछि प्रधानमन्त्रीज्यूलाई थाहा छैन कि क्या हो?
सुन्नुहोस्, सायद थाहा नहुन सक्छ, कसरी थाहा हुन्छ? थाहा नहुन सक्छ नि। उहाँ त यतिसम्म भन्नुहुन्छ कि एउटा गाडीको दुईटा नट खुस्किएको थियो, गाडीको टुटु कुदो। यत्रा देशका मजदुर हाँस्दैनन्, नट बल्टो खुस्केको गाडी कुद्छ संसारमा कहीँ? उहाँ यस्तो बोल्नुहुन्छ। अनि जिउँदै मान्छेलाई हार्दिक श्रद्धाञ्जली भन्नुहुन्छ, अनि अर्को भेट्न कुहिएको फल भन्नुहुन्छ। ए फल कुहिएपछि त्यो बोर्ड चाहिँ सधैँ रहन्छ भने त्यो पनि त रहँदैन होला नि त, त्यसमा पनि कीटाणु प्रवेश गर्यो होला नि त। उहाँ यस्तो भाषा बोलेर हिँड्नुहुन्छ। अनि तपाईँले अघि गरेको प्रश्न चाहिँ अब विशेष गरी यो आन्दोलन चाहिँ बढ्दै जाँदा होइन, आन्दोलन बढ्दै जाँदा, आन्दोलनको रूपहरू परिवर्तन हुँदै जाँदा सबै कुरा सडकले निर्धारण गर्छ कि गर्दैन होइन, सबै कुरा जनताले बुझ्छन् कि बुझ्दैनन्, अथवा जनतालाई बुझाउन सकिन्छ कि सकिँदैन, जनताले के भन्छन् भन्ने कुरा नै मुख्य कुरा हो।
तर अब फेरि पनि ठिकै छ, संसद एकछिनको मानिलिउँ, संसद पुनर्स्थापना भयो अथवा भएन, दुईटै कुरा हुन सक्छन् होइन। यो बीचमा तपाईँहरू पनि आफ्नो राजनीतिक विचार लिएर आफ्नो सङ्गठन विस्तार गर्नलाई गाउँ गाउँमा जाँदा जसले नेकपालाई हिजोका दिनमा नि ल है तिमीहरू देशका लागि पनि गर, आफ्ना लागि पनि के के गर्छौ गर, तर देशलाई समृद्ध बनाऊ भनेर पठाएका थिए नि जनताले। ती जनतासँग जाँदाखेरि तिमीहरू बिचमा किन आयौ, तिमीहरूलाई त हामीले 5 वर्षका लागि पठाएको थियो, तिमीले यस्तो ढाँडछल काम गर्ने भन्यो भने तपाईँहरू के उत्तर दिनुहुन्छ? नेकपा भन्दै जाँदा,
हामीले अहिले सडकमा उभिएर सोधिरहेको प्रश्न पनि यो हो, तपाईँहरूले ठिक ठाउँमा आउनु।
नेकपा भन्दै जाँदा है
हामीले सोधिरहेको, सुन्नुहोस्, हामी आम विद्यार्थीले सोधिरहेको प्रश्न के हो भने हामी नेतालाई सोधिरहेका छौँ, यहाँ प्रचण्ड माधव या केपीसँग हामीलाई सरकारको विषय होइन। हामी नेतालाई के सोधिरहेका छौँ भने जनताले 5 वर्षका लागि हामीलाई भोट दिएका हुन् नि त। यो 5 वर्षभित्रमा तिमीले देश कतिको बनाउँछौ हामी हेर्छौँ भने आउनु नि त जनताले। हामीले पनि त्यही भने कार्यकर्ताको हिसाबले हामीले पनि गाउँमा जनतासँग गएर त्यही हिसाबले भोट मागे हो नि त। त्यही भएर आज हामी सडकमा उभिएर नेतातिर फर्केर सोधिरहेका छौँ, तिमीले 5 वर्षमा 5 वर्ष यो सरकार किन टिकाएन, तिमीले किन बिचमा गडबड गर्यौ, हामी त सोधिरहेका छौँ नि त। र हामी अब के गर्छौँ भने हामी जनतामा जाँदा हामी यो कुरा भन्छौँ, कसले गडबड गर्यो भन्ने कुरा
अब उहाँहरूले तपाईँले भनिदिनुहुन्छ, तपाईँहरू उहाँहरूले भनिदिनुहुन्छ।
बुझाउँछौँ।
अनि जनतालाई त यत्रो ठुलो जनमत दिएको त्यो नेपाली जनतालाई त दुईतिरैबाट झुक्क्याउने जस्तो काम भयो नि यो।
अब सिधासिधी हेर्दा चाहिँ राजनीतिप्रति युवाहरूको आम जनताको नै राजनीतिप्रति जुन खालको उत्साह एक खालको बढेर गएको थियो, विशेष गरी आन्दोलन जनआन्दोलनपछि एक खालको उत्साह थियो अब के हुन्छ कि भन्ने। तर त्यो चाहिँ बिचमा थुप्रै कारणले फेरि पनि त्यस्तै रहेछ भन्ने मानसिकता जनतामा आइसकेको थियो। पछिल्लो समयमा विशेष गरी नेकपाले जितिसकेपछि बहुमतको सरकार बनाइसकेपछि अब चाहिँ हामी स्थिरतातिर प्रवेश गर्छौँ, अब समृद्ध हुन्छ भन्ने चाहना नै हो आम जनताको। त्यहाँ चाहिँ नेकपालाई मतदान गर्ने मात्रै होइन, अरू सारा आम जनताको चाहना नै अब चाहिँ देश समृद्ध हुन्छ, कम्तीमा 5 वर्ष एउटा पार्टीले शासन गर्यो भने केही विकास हुन्छ भन्ने नै अपेक्षा थियो।
कि माथि कम्युनिस्टले सरकार बनाएको छ होइन?
कम्युनिस्टले सरकार बनाइसकेपछि केही चाहिँ परिवर्तन हुन्छ कि, ठुलै परिवर्तन हुन्छ कि भन्ने आशमा जनता थिए। तर अब जनता अहिले फेरि पनि निराश किन छ भने आखिर जति नै गरे पनि जे गरे पनि हुने त केही होइन रहेछ। तपाईँको काङ्ग्रेसलाई बहुमत दियो, काङ्ग्रेस दुई टुक्रा हुन्छ कि चाहिँ तपाईँको संसद विघटन गर्छ, नेकपालाई दियो त्यही रोग सुरु हो, रोग त त्यही सुरु भयो नि त। भलै 47 सालको संविधानले चाहिँ संविधानलाई चाहिँ आवश्यक पर्यो भने प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार थियो, अहिले त त्यो अधिकार पनि छैन, सभामुखले भनिराख्नु भएको छ, अधिकारै छैन। 5 वर्षमा
अब झापाकै प्रसङ्गमा आउँदा नि, जहाँ तपाईँ विद्यार्थीहरूको सवालमा चाहिँ झापामा चाहिँ प्रतिगमनको विरुद्धमा चाहिँ अनेरास्ववियू झापाको चाहिँ सिङ्गो सङ्गठन छ भन्नुभयो, तर झापैबाट भर्खरै मात्रै 3 जना प्रदेश सभाका सदस्यहरूले चाहिँ हिजो 2-4 दिन अगाडि भनौँ न, हिजो अस्ति एक ढङ्गले उहाँहरूले प्रदेश सभामा चाहिँ त्यहाँका मुख्यमन्त्रीलाई, प्रदेश नम्बर 1 का मुख्यमन्त्रीलाई चाहिँ अविश्वास छ है भन्ने ढङ्गले अविश्वासको प्रस्ताव दर्ता गर्दा हस्ताक्षर गर्नुभएका सभासदहरू प्रष्टभन्दा प्रचण्ड माधव नेपाल समूहलाई समर्थन गर्ने सभासदहरू सदस्यहरू जो हुनुहुन्थ्यो उहाँहरूले फेरि 1-2 दिन यता चाहिँ हामी चाहिँ तपाईँलाई नै समर्थन गर्छौँ है भन्नुभयो। तपाईँ भन्दै हुनुहुन्छ विद्यार्थी सिङ्गो सङ्गठन प्रतिगमनको विरुद्धमा छ, तर त्यही पार्टीबाट जितेर आएका हिजोका दिनमा प्रचण्ड माधव नेपाललाई समर्थन गर्ने प्रदेश सभाका सदस्यहरूले फेरि अहिले भन्दाखेरि ओली नेतृत्वको नेकपालाई समर्थन गरेर विज्ञप्ति निकाल्नुभयो। यसले तपाईँकै कुरामा पनि अलिक विरोधाभास आएन। 3-3 जना प्रदेश सभा सदस्य चाहिँ ओली नेतृत्वको नेकपालाई समर्थन गर्दै हुनुहुन्छ।
तपाईँले प्रश्न गर्नुभयो, मेरो यसमा व्यक्तिगत कसैप्रति मेरो केही गुनासो छैन, उसको स्वतन्त्रताको कुरा हो, कहाँ जाने, केलाई ठिक भन्ने केलाई गलत भन्ने उसको व्यक्तिगत कुरा हो। अखिल र प्रदेश सांसद जोडिँदैन।
होइन, सङ्गठन त काहीँ न काहीँ त जोडिएको त हुन्छ नि त पार्टीको,
सुन्नु न, पार्टीकै उहाँहरू नेता भएको कारणले पार्टीको नेताले त्यो विद्यार्थी आन्दोलनलाई प्रभाव पर्छ कि पर्दैन भन्ने हो। सिङ्गो विद्यार्थी आन्दोलन प्रतिगमनको विरुद्धमा छ। कुन सभासद कहाँ जान्छ र विद्यार्थी आन्दोलन त्यहाँ मोडिन्छ भन्ने हुँदैन, किनभने विद्यार्थी आन्दोलन चाहिँ विचारका हिसाबले दृढ भएर
होइन त्यसले सङ्गठनमा राजनीतिक प्रभाव त पार्छ होला नि त। उहाँहरू फेरि जसरी फर्किनु भयो होइन।
होइन, त्यसले यस्तो छ, त्यसले सङ्गठनमाथि नै प्रभाव पार्ने, सङ्गठन नै उहाँसँगै केही मान्छेहरू जान्छन् कि भन्ने कोणबाट तपाईँले सोध्नु भएको हो भने यो जाने सम्भावना छैन। विद्यार्थी आन्दोलन समग्र चाहिँ गमनको आन्दोलन विरुद्धमा छ, यो प्रतिगमनलाई सच्याउनुपर्छ भन्ने छ।
होइन, मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको, जो 3 जना प्रदेश सभाका सदस्य फर्किनु भयो नि फेरि होइन, आफ्नो जुन खालको एउटा धारणा राख्नु भएको थियो हामीले त्यो अलिक बेठिक राखेको छौँ है भनेर फेरि फर्किनु भयो नि, उहाँहरू फर्किनुलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हो, म त्यहाँ आउँदै थिएँ। मैले जोड्न खोजेको दुईटा कुरा, म दुईटा व्यक्तिगत स्वतन्त्रताको कुरामा त्यहाँभित्र प्रवेश गर्न चाहन्न। पहिलो, विद्यार्थी आन्दोलनलाई त्यो प्रदेश सांसदहरू कता जानुहुन्छ भन्ने कुराले अथवा सङ्घीय सांसद कहाँ जानुहुन्छ भन्ने कुराले कुनै अर्थ राख्दैन। विद्यार्थी आन्दोलन एउटा मोडमा हिँडिसक्यो होइन। तेस्रो प्रश्न चाहिँ म एउटा प्रश्न छ, मेरो पनि प्रश्न छ। हप्ता दिन अगाडि होइन, हप्ता दिन अगाडि केपी ओलीले चालेको कदम गैर संवैधानिक छ, यो प्रतिगमन हो, जनताले दुःख पाए, त्यसकारण त्यति मात्रै होइन, केपी ओलीले दिएको केन्द्रीय सदस्य समेत अस्वीकार गर्दै विज्ञप्ति जारी गरेर लेखेर।
अथवा अर्को पक्षमा गएर भाषणै गरेर यो कदम चाहिँ गलत छ भनेर आम कार्यकर्तालाई बीचमा भनेर त्यसको फेरि 4-5 दिनपछि या हप्ता दिनपछि त्यही कदम सही छ भनेर जाने प्रश्न होइन, त्यही कदम चाहिँ सही रहेछ भन्ने ठाउँमा पुग्नु भनेको मलाई लाग्छ यो विचार होइन, यो स्वार्थ हो, यो स्वार्थ हो अथवा त्यो भित्र केही कुरा छ भन्ने आशंका हो, केही छ।
के
नभए 15 दिनपछि कि त केपी ओलीले माफी मागेको हुनु पर्यो, कि त संसद पुनर्स्थापना भएको हुनु पर्यो होला, कि त होइन सारा मान्छेहरू चाहिँ होइन केपी नै ठिक रहेछ भनेर देशै केपीतिर लागेको हुनु पर्यो होला। ल अर्को कन्डिसन पनि थपिदिउँ। यदि त्यसो होइन भने कसरी यो के हुन्छ, यो परिवर्तन कसरी हुन्छ? यो मलाई पनि अचम्म लागेको छ, सायद दुनियाँलाई
होइन, नबुझेर यसै त तीन तीनजना प्रदेश सदस्यहरू फर्किनु त भएन होला नि त, केही त बुझ्नुभयो होला नि।
होइन। उहाँले के बुझ्नुभयो भन्ने उहाँको कुरा हो, उहाँहरूले के बुझ्नुभयो भन्ने व्यक्तिगत कुरातिर नजाउँ। उहाँले के बुझ्नुभयो, कसरी बुझ्नुभयो भन्ने कुरा हाम्रो कुरा छ, हामीसँग सरकारको विषय होइन। तर प्रश्न हो हाम्रो चाहिँ कसरी प्रश्न हो भने 15 दिनभित्रमा मान्छेको विचार कसरी यति धेरै परिवर्तन हुन्छ? किनभने हामीले आदर्श मानेको नेताहरू हो नि त उहाँहरू, जसको तपाईँ कुरा गर्दै हुनुहुन्छ। हाम्रो आदर्श हो हिजोसम्म हामीले आदर्शको रूपमा उहाँहरूलाई मानेको थियौँ। आज पनि उहाँहरूलाई हेर्ने नजर हाम्रो त्यति धेरै उता भएको होइन, तर पनि त्यो बिचमा कसरी यति धेरै परिवर्तन हुन्छ विचारमा मान्छेमा भन्ने कुरा हो। त्यहाँ बा स्वार्थले काम गर्यो कि बा अरू नै कुनै धेरै कुराहरूले काम गरे कि, किनभने यो राज्य सत्ताले केसम्म गर्न सक्दो रहेछ भन्ने उदाहरण सायद मलाई लाग्छ कि 3 सांसद हुन भए यो देशले हेरिरहेको छ नि त, हेरिरहेको छ नि त, उहाँका विज्ञप्तिहरू पढिरहेको होला नि त देशले। त्यसकारण यी सांसदहरू मलाई लाग्छ यो इतिहासको एउटा उदाहरण हुन्, यी इतिहास बन्छन् भन्ने लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि अब तपाईँले नै भनेको प्रतिगमनको विरुद्धमा झापाको विद्यार्थी संगठन जो तपाईँले नेतृत्व गर्नु भइरहेछ के गर्छ अब भन्नु त?
हामीले चाहिँ विशेष गरी विद्यार्थी आन्दोलनको सन्दर्भमा केन्द्रीय कमिटीले देशभरि नै प्रतिगमनका विरुद्धमा एउटा आन्दोलन गर्ने खाका एक चरणको हामीले पार गरिसकेका छौँ। अब दोस्रो चरणको आन्दोलनको खाका आउने तयारीमा छ। त्यो आएपछि केन्द्र र विशेष गरी जिल्ला झापा चाहिँ विशेष गरी झापा जिल्ला कमिटीले आफ्नो खाका बनाउँछ। पहिले केन्द्रको आइसकेपछि हामी खाका बनाउँछौँ। हामीले एक चरणको आन्दोलनको स्वरूप चाहिँ पुरा गरिसक्यौँ। हामीले सडकमा राके जुलुसदेखि लिएर बैलगाडासम्म ठेल्नेदेखि लिएर होइन थुप्रै प्रकारका आन्दोलनका चरणहरू पार गरिसकेका छौँ र केन्द्रको सर्कुलर अनुसार, केन्द्रको निर्देशन अनुसार जिल्ला कमिटीले बैठकले एउटा आन्दोलनको स्वरूप तयार गर्छ। र विशेष गरी अब हामी हाम्रो आन्दोलनको केन्द्र चाहिँ प्रत्येक क्याम्पस, प्रत्येक भूगोलका इकाइहरू, गाउँपालिका, नगरपालिकाहरू र विशेष गरी क्याम्पसहरूमा आधारित जहाँ चाहिँ विद्यार्थीहरू पढ्छौँ हजारौँको सङ्ख्यामा, तिनीहरूलाई बुझाउने, प्रतिगमनका विषयमा कुराकानी गर्ने विषयमा हामी चाहिँ लाग्छौँ र यसरी हामी आन्दोलनको चरणलाई अगाडि बढाउँछौँ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस् त, मलाई यहाँसम्म बोलाएर यति कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद।